ल नमस्कार, म यो त्रिफला राष्ट्रिय पुस्तकालयको अगाडिबाट एकछिन, अब त्रिफला राष्ट्रिय पुस्तकालयको गेट नेरी हामी उभिएका छौँ। धेरैजना आमाहरू हुनुहुन्छ। त्रिफलामा आमा भन्ने 150 जनाको नाम आइसकेको छ। अब आज नआए जतिको दोस्रो डेटमा अपडेट हुन्छ। हामीले यो अहिले पुस्तकालयको स्वरूपलाई पनि अलिकति परिवर्तन गरेका छौँ। यो कार्यक्रमको अब मेची नगरपालिकाको सहयोगमा हामीले यो माथि भवनमा रङ गरेका छौँ र रङरोगन भएको छ। त्यो रङरोगनको संयोजनमा हुनुहुन्छ गोसा झापाली, यहाँ मेरो छेउमा हुनुहुन्छ, टोपी पनि नौलो लगाएको छ उहाँ। अनि उहाँ बाबुरामको टोपी लाउनु भएको छ अहिले भर्खरै। र उहाँ चाहिँ यो पुस्तकालयको सल्लाहकार, साहित्य सल्लाहकार अनि कार्य समितिको सल्लाहकार, अब पुस्तकालयको समग्रको जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ। अनि उता पत्रबाट यहाँ चट्ट हाँसिरहनु भएको छ राधा घिमिरे, यो समूहको यो कार्यक्रमको जिल्ला अध्यक्ष हुनुहुन्छ। अनि यहाँनिर क्यामेरामा हुनुहुन्छ आज चाहिँ यो नगर अध्यक्षज्यूले यो भिडियो बनाउँदै हुनुहुन्छ, उहाँ चाहिँ निर्मला गौतम उहाँको नाम। अब यहाँ सबैजना हुनुहुन्छ, सबैले आफ्नो आफ्नो किसिमले परिचय त गरिहालेको छ। तथापि के छ भने गङ्गा प्रसाद ओडारी यसको उपाध्यक्ष हुनुहुन्छ जिल्लाको, प्रदेशको। र अब हामी चाहिँ नि यो कार्यक्रम के अरे एकादशीको कार्यक्रम आज चलेको छ। यो एकादशी के एकादशी हो? पद्मिनी एकादशी आज हामीले सम्पन्न गऱ्यौँ। अब जेठ 31 गते यसको विशेष साधारण सभा हुँदैछ। त्यो साधारण सभामा गङ्गा प्रसाद ओडारी यहाँ मेरो छेउमा हुनुहुन्छ, कालो टोपीमा हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ, अनि लोक गायक पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, साहित्य क्षेत्रमा मेची नगरमा अब्बल ठाउँमा हुनुहुन्छ। गोसा झापाली पनि त्यस्तै साहित्यको अब्बल ठाउँमा हुनुहुन्छ। र अब यो पुस्तकालयले अहिले धेरै कुरो पाएको छ। अहिले कोशी प्रदेशको कार्यालय पनि यहाँ रह्यो, गणेश बहादुर प्रसाई प्रतिष्ठान पनि यहाँ रह्यो, स्वर्गाश्रम नेपाल पनि यहाँ रह्यो। र यस्ता नाना प्रकारका कार्यक्रमहरू हामी चलाइरहेको अवस्था छ। र यसका लगभग लगभग ज्येष्ठ नागरिक कार्यालय पनि यहाँ छ। अनि अहिले दर्जनभन्दा बढी संस्थाहरू त्रिफलामा आबद्ध छन्। र हामी चाहिँ आजबाट गणेश बहादुर प्रसाई स्मृति प्रतिष्ठान पनि त्रिफलामा परिचालन गर्नलाई मेन पावरलाई अलिकति अपडेट गऱ्यौँ, नयाँ नवीकरण गरेर हामी यहाँ भर्खर आउँदैछौँ। त्यसमा व्यस्त हुँदा भजनमा हामी बस्न सकेनौँ, आगामी दिनमा बस्दैछौँला। र मैले फेरि पनि के भन्नु पऱ्यो भने जेठ 31 गते हाम्रो विशेष साधारण सभा छ। गोसा झापालीको निली भन्ने एउटा ठुलो काव्य छ, त्यसको परिचर्चा अनि गङ्गा प्रसाद ओडारीज्यूले चाहिँ नि कथा कविता निबन्ध के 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 लेख्नु भएको छ, त्यो कृति पनि सम्पादन गोसा झापाली नै हुनुहुन्छ र त्यो कृति पनि त्यो दिन विमोचन हुनेछ। देशबाट विदेशबाट विशिष्ट व्यक्तित्वहरू आउनुहुन्छ र आमा दिदीबहिनीहरू एउटा पञ्चकलश भनौँ, पाँचवटा पञ्चकन्या भनौँ न, उहाँहरूलाई सिँगार पेटार गरेर त्यहाँ ल्याएर एउटा यसो नृत्यसम्म गराउन सक्नुहुने संस्कृति, धर्म संस्कृति र सभ्यता मानव मात्राको आवश्यकता भन्ने हाम्रो स्लोगन नारा पनि छ, त्यो अनुरूप हुनेछ भन्ने कुरो पनि जानकारी गराउन चाहन्छु। र दर्शक श्रोता संसारमा बसेर हेरिरहनु भएको छ हाम्रो त्रिफला नेसनल लाइब्रेरी नाम गरेको युट्युब च्यानलमा, र तपाईँहरूले बेलुका टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ। त्यहाँ त्यो के अरे युट्युब च्यानलबाट, युट्युब च्यानलमा गएर तपाईँहरूले आफ्नो कम्प्युटरबाट हेर्न पनि सक्नुहुन्छ। अहिले यति भने र अब आगामी दिनमा हाम्रा एकादशीहरू अझै उर्लेर अगाडि बढ्दैछन्, धेरै मान्छेहरू उपस्थित हुँदैछन्। अनि भीमा के अरे हाम्रो के आमा हाम्रो भीमकला राउत बिमारी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभ कामनामा हामी जाँदैछौँ ऊ परको घरमा र उहाँलाई स्वास्थ्य लाभ कामना गरेर हामी बिदा हुनेछौँ। र मैले यति नै भन्दै आजको कार्यक्रम अत्यन्त निर्विघ्न रूपमा सम्पन्न भएको कुरो जानकारी गराउँदै हामी यहाँबाट बिदा हुँदैछौँ। हवस्, धन्यवाद।
जय पुस्तकला, जय पुस्तकला, जय पुस्तकला, जय पुस्तकला।
निर्विघ्नमस्तु।
यो के हो भन्ने कुरो थाहा।
खोइ झोला झोला प्रसादीको।